आज हामी एउटा निकै गम्भीर तर महत्त्वपूर्ण विषयमा केन्द्रित हुँदैछौँ। आफ्नो घर, आफ्नो देश छोड्न बाध्य भएका लाखौं मानिसहरूको अवस्था र उनीहरूसँग जोडिएको एक विशेष दिनबारे,
हो, विश्व शरणार्थी दिवस।
विश्व शरणार्थी दिवस। हामी यसको बारेमा अलि गहिरिएर कुरा गर्नेछौँ।
हुन्छ,
यो दिवसले कसरी युद्ध, हिंसा, उत्पीडन वा कहिलेकाहीँ प्राकृतिक विपत्तिले गर्दा विस्थापित भएकाहरूको पीडा, सङ्घर्ष अनि उनीहरूले समाजमा गर्न सक्ने योगदानलाई पनि सम्मान गर्छ भन्ने बुझ्ने प्रयास गरौँ।
ठिक हो। यो दिवस हरेक वर्ष जुन 20 मा मनाइन्छ। यसले खास गरी शरणार्थीहरूको त्यो साहस, त्यो दृढता अनि उनीहरूको कठिन यात्रालाई सम्झाउँछ।
हो नि। अनि यसले सहानुभूति र उनीहरूप्रति हाम्रो एउटा साझा उत्तरदायित्व छ भन्ने कुरामा जोड दिन्छ, होइन त?
बिल्कुल। र अन्तर्राष्ट्रिय समुदायलाई उनीहरूको संरक्षण गर्न, समर्थन गर्न अनि नयाँ जीवन सुरु गर्न सहयोग गर्न पनि आह्वान गर्छ।
एउटा चाखलाग्दो कुरा के छ भने नि, यो दिवसको जरा त अफ्रिका शरणार्थी दिवससँग जोडिएको रहेछ।
हो, त्यो कुरा छ। वास्तवमा अफ्रिका शरणार्थी दिवस जुन 20 मा पहिलेदेखि नै मनाइन्थ्यो। पछि सन् 2000 मा संयुक्त राष्ट्र सङ्घले यसलाई विश्वव्यापी मान्यता दिएको।
पहिलो पटक चाहिँ कहिले मनाइयो त विश्वव्यापी रूपमा?
पहिलो औपचारिक दिवस 2001 मा मनाइयो। अनि त्यो वर्ष अर्को एउटा महत्त्वपूर्ण कुरा पनि थियो, 1951को शरणार्थी महासन्धिको 50औं वार्षिकोत्सव।
त्यो 1951को महासन्धि त्यो किन यति महत्त्वपूर्ण छ त? अलि बताउनुस् न।
त्यो त शरणार्थी संरक्षण सम्बन्धी मुख्य कानुनी दस्तावेज नै हो। यसले पहिलो पटक शरणार्थी को हो भनेर अन्तर्राष्ट्रिय रूपमा एउटा परिभाषा दियो।
कसरी परिभाषित गर्यो?
सामान्यतया जातीय, धार्मिक, राष्ट्रियता, कुनै सामाजिक समूहको सदस्य भएको वा राजनीतिक विचारको कारणले आफ्नो देश छोड्न बाध्य भएको अनि आफ्नो देश फर्कन नसक्ने वा नचाहने व्यक्तिलाई शरणार्थी मान्ने भन्ने आधार तय गर्यो। त्यो महासन्धिले राष्ट्रहरूलाई आफ्नो सिमाना बाहिरका मानिसहरूप्रति पनि कानुनी दायित्व हुन्छ भन्ने कुरा स्थापित गर्यो। यो ठूलो कुरा थियो।
तर कानुन त छ, तैपनि यथार्थमा हेर्दा शरणार्थीहरू त संसारकै सबैभन्दा जोखिममा परेका समूहहरूमध्ये पर्छन् नि, होइन र?
निश्चय पनि। उनीहरूले कति धेरै गुमाएका हुन्छन्। घर, परिवार, साथीभाइ, आफ्नो रोजगारी, लगभग सबै कुरा छोडेर एउटा अनिश्चित भविष्यको सामना गर्नु परेको हुन्छ।
अनि शरण खोज्ने क्रममा पनि कति दुःख, भेदभाव भोग्नुपर्ने, आधारभूत सेवा जस्तो स्वास्थ्य, शिक्षामा पहुँच नहुने, रोजगारी पाउन पनि गाह्रो, चुनौती नै चुनौती।
यो दिवसले यिनै कठोर वास्तविकताहरूलाई बाहिर ल्याउँछ अनि सरकारहरूलाई, समाजलाई अझ मानवीय नीतिहरू बनाउन अलि संवेदनशील हुन प्रेरित गर्छ।
त्यसो भए यो सबैको मतलब के हो त? हामीले के बुझ्नुपर्छ?
एउटा मुख्य कुरा के हो भने शरणार्थीहरू उनीहरूको त्यो बाध्यताको परिस्थितिले मात्र परिभाषित हुँदैनन्।
हो, त्यो एकदम सही कुरा। उनीहरू त्योभन्दा धेरै हुन्।
उनीहरू शिक्षक हुन सक्छन्, श्रमिक, कलाकार, व्यापारी, डाक्टर, इन्जिनियर, अनेक क्षमता भएका मानिस हुन्।
अनि कठिन परिस्थितिमा पनि उनीहरूले आशा बोकेका हुन्छन्, सपना देखेका हुन्छन्, नयाँ समाजमा योगदान गर्न चाहन्छन्।
हो, त्यसैले अन्तमा विश्व शरणार्थी दिवस भनेको के हो त भन्दा मानव जीवनको रक्षा, उसको सम्मान र न्याय प्रवर्धन गर्ने हाम्रो साझा जिम्मेवारीको एउटा सम्झना हो। यो ऐक्यबद्धता जनाउने दिन हो।
र यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, होइन त? के हामी साँच्चै यस्तो संसार बनाउन प्रतिबद्ध छौँ जहाँ कोही पनि आफ्नो घर छोड्न बाध्य नहोस्, कोही पनि आवाजविहीन बन्न नपरोस्, अनि जहाँ सबैले सुरक्षित महसुस गर्न सकुन्, सम्मानका साथ बाँच्न सकुन्? यो प्रश्नमा विचार गर्नु आज निकै सान्दर्भिक देखिन्छ।